साथीहरू, मानिसको मूल्य केवल उसले लगाएको कपडाले, उसले चलाएको गाडीले वा उसको बैंक खाताले मात्र नापिँदैन। साँचो मूल्य नाप्ने तराजु भनेको उसको सोच, उसको व्यवहार अनि उसको निर्णय क्षमता हो। यही निर्णय क्षमता, विवेक र अनुभवको सही प्रयोग नै बुद्धिमत्ता हो। हाम्रो समाजमा प्राय एउटा भ्रम छ, धेरै पढेको मान्छे नै बुद्धिमान हुन्छ। तर इतिहासले देखाएको छ, डिग्री हातमा भए पनि निर्णय गलत लिने, स्वार्थी र संवेदनशील नहुने मानिसहरू धेरै छन्। यसैगरी औपचारिक शिक्षा नपाए पनि व्यवहारमा, सोचमा र जीवन जिउने तरिकामा असाधारण देखिने मानिसहरू पनि छन्। बुद्धिमत्ता भनेको केवल किताबको पाना होइन, जीवन किताब पढ्ने क्षमता हो। यो क्षमता मानिसको अनुभव, गल्तीबाट सिक्ने बानी र सत्य बुझ्ने साहसबाट आउँछ। म तपाईहरूलाई यसबारे पोइन्टमा बताउने छु। नम्बर 1, सुन्ने कला। साँचो बुद्धिमान मानिस बोल्ने भन्दा धेरै सुन्छ। सुन्नु भनेको केवल कानमा आवाज प्रवेश गराउनु मात्र होइन, कुरा बुझ्नु, आत्मसात गर्नु अनि आवश्यक परे सही प्रतिक्रिया दिनु हो। अमेरिकाको हार्वर्ड बिजनेस रिभ्यूको एक अध्ययनले देखाएको छ कि उत्कृष्ट नेता र सफल उद्यमीहरूको एउटा साझा गुण हो सक्रिय रूपमा सुन्ने क्षमता। नेपालमै उदाहरण लिउँ, महाकवि लक्ष्मी प्रसाद देवकोटा। उनी केवल आफ्नो विचार राख्ने मात्र होइनन्, अरूको पीडा, खुसी अनि अनुभव सुन्ने व्यक्ति थिए। यही कारण उनको कवितामा जनताको भावनाले स्थान पायो। नम्बर 2, प्रश्न गर्ने बानी। बुद्धिमान मानिसको अर्को पहिचान हो, उनीहरू धेरै प्रश्न गर्छन्, तर प्रश्न गरेर अरूलाई लज्जित पार्न होइन, साँचो कारण बुझ्नको लागि। यो संसारका ठूला आविष्कारहरू, वैज्ञानिकहरू, खोजहरू र सामाजिक परिवर्तनहरू सबै किन भन्ने प्रश्नबाट सुरु भएका छन्। नेपालको इतिहासमा भानुभक्त आचार्य किन शिक्षा केवल थोरै वर्गको पहुँचमा सीमित छ भन्ने प्रश्न मनमा राखेर आफ्नो लेखनलाई जनतामुखी बनाए। त्यो समयको सोचमा यो विद्रोही प्रश्न थियो, तर यही प्रश्नले नेपाली भाषामा साहित्यिक चेतना ल्यायो। नम्बर 3, समयको मूल्य बुझ्ने बानी। समय भनेको सबैभन्दा ठूलो पुँजी हो। वर्ल्ड इकोनोमिक फोरमको रिपोर्ट अनुसार सफल मानिसहरू आफ्नो दैनिक तालिकामा अनावश्यक कुरा हटाएर उच्च मूल्यका काममा ध्यान दिन्छन्। यसको मतलब उनीहरू गफ, निरर्थक विवाद र केवल मनोरञ्जनमा मात्र समय बर्बाद गर्दैनन्। नम्बर 4, भावनामा नियन्त्रण। बुद्धिमान मानिस भावनामा बगेर निर्णय गर्दैन। हार्वर्डको मनोविज्ञान विभागको अनुसन्धानले देखाएको छ कि भावनात्मक नियन्त्रण जीवनका ठूला निर्णयहरूमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। रिस, डर वा लोभको आधारमा लिएका निर्णय प्राय पछुताउने कारण बन्छन्। नेपालकै उदाहरण लिनुहोस्, गोर्खाली सैनिकहरूको अनुशासन। लडाईँको मैदानमा गोली बर्सिँदा पनि उनीहरू आत्तिँदैनन्, किनकि उनीहरूलाई थाहा छ सङ्कटको बेला शान्त रहनु नै सही निर्णयको आधार हो। नम्बर 5, गल्तीलाई स्वीकार्ने साहस। गल्तीलाई लुकाउने होइन, स्वीकार्ने क्षमता नै बुद्धिमत्ताको अर्को पहिचान हो। इन्टरनेसनल जर्नल अफ म्यानेजमेन्ट स्टडीको एक रिपोर्ट अनुसार गल्ती स्वीकार्ने नेताहरू आफ्नो टिमसँग बढी विश्वासिलो सम्बन्ध बनाउँछन्। नेपालको राजनीतिक इतिहासमा राजा त्रिभुवनले पनि आफ्ना निर्णयहरूको कमजोरी स्वीकार्दै जनताको भावना अनुसार परिवर्तनको बाटो रोजेका थिए। त्यसैले उनलाई आज पनि परिवर्तनको प्रतीकका रूपमा सम्झिन्छ। नम्बर 6, अरूको सफलतामा खुसी मान्ने मानसिकता। बुद्धिमान मानिस अरूको सफलतामा जल्दैनन्, त्यो सफलतालाई आफूलाई पनि प्रेरणा दिने स्रोतको रूपमा लिन्छन्। युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीको अध्ययनले देखाएको छ, यस प्रकारको मानसिकता भएका मानिसहरूको मानसिक स्वास्थ्य, सामाजिक सम्बन्ध र दीर्घकालीन खुसी उच्च हुन्छ। नेपालमै उदाहरण छ पर्वतारोही पासाङ लामो शेर्पा। उनको सफल आरोहणपछि धेरै पर्वतारोहीहरूले प्रतिस्पर्धा होइन प्रेरणा पाए। यस्तो सकारात्मक दृष्टिकोणले समुदायलाई पनि माथि उठाउँछ। नम्बर 7, ज्ञान बाँड्ने बानी। ज्ञान भनेको पैसा जस्तो होइन, बाँड्दा मात्र यसको मूल्य बढ्छ। बुद्धिमान मानिस आफ्नो ज्ञान अरूलाई सिकाउँछन्, मार्गदर्शन गर्छन् र अरूको जीवन सजिलो बनाउँछन्। नेपालमा डाक्टर सन्दुक रुइतले आफ्ना सिप र ज्ञान केवल आफ्नो लागि मात्र राखेनन्, उनीहरूले आफ्नो दृष्टि विज्ञान सिप हजारौं डाक्टर र स्वास्थ्य कर्मीलाई पनि सिकाए, जसले लाखौं नेपालीको आँखामा ज्योति फर्काएको छ। नम्बर 8, नम्रता र अहंकार विहीनता। बुद्धिमान मानिस नम्र हुन्छन्। उनीहरूलाई थाहा छ म सबै कुरा जान्दिन भन्ने स्वीकार गर्न सक्नु नै सबैभन्दा ठूलो कुरा हो। अमेरिकन साइकोलोजिकल एसोसिएसनको अध्ययनले देखाएको छ कि अत्यधिक आत्मगौरव प्राय गलत निर्णय र विफलताको कारण बन्छ। साथीहरू, बुद्धिमत्ता कुनै जन्मसिद्ध उपहार होइन, यो अनुभव, सिकाइ र सही बानीको अभ्यासले बन्छ। आज हामीले जुन गुणहरूको कुरा गर्यौं, सुन्ने कला, प्रश्न गर्ने बानी, समयको मूल्य बुझ्ने क्षमता, भावनामा नियन्त्रण, गल्ती स्वीकार्ने साहस, अरूको सफलतामा खुसी मान्ने मानसिकता, ज्ञान बाँड्ने बानी, नम्रता, यी गुणहरू केवल पुस्तकमा मात्र होइन, दैनिक जीवनमा लागू गर्नुपर्छ। किनकि बुद्धिमान बन्नु भनेको केवल आफ्नो जीवन सुधार्नु मात्र होइन, आफ्नो वरिपरिका सबैको जीवनमा उज्यालो ल्याउनु हो। त्यसैले आजैबाट सुरु गरौँ, थोरै कम बोल्ने, बढी सुन्ने, प्रश्न सोध्ने, समयको मूल्य बुझ्ने र मनलाई शान्त राख्ने अभ्यास। यही बाटो हो जसले हामीलाई बुद्धिमान मात्र होइन, सम्मानित र प्रिय व्यक्ति बनाउँछ। धन्यवाद। अनि यस्तै नै प्रेरणादायी भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।